माडी नाम्नेति विख्याता सर्वैर्देवैः सुपूजिता यस्यां भूमौ स्थितो विष्णु शालिग्रामेण नित्यशः।
चितवन जिल्लाको दक्षिणी काखमा रहेको एउटा रत्न हो माडी, जहाँ पौराणिक कथाहरूको सुगन्ध हावामा मिसिन्छ अनि ऋषि मुनिहरूको तपस्याको गुञ्ज पहाडका काखहरूमा प्रतिध्वनित हुन्छ। यो भूमि जहाँ भगवानको अलौकिक स्मृतिले प्रत्येक कणलाई पवित्र बनाएको छ, इतिहासका सुनौलो पानामा अमर छन्। यहाँको हरियाली वनजंगल र कञ्चन खोलाहरूले प्रकृतिको अनुपम सौन्दर्यलाई उजागर गर्छन्, जहाँबाट देखिने सुन्दर हिमशृङ्खलाहरू, चुरे पहाडको काखबाट बग्ने खुहरे खोलाहरू जीवनको सङ्गीत बन्छन्। माडी पौराणिक कालमा ऋषि मुनिहरूको तपोभूमि थियो। आज पनि तिनका आध्यात्मिक चिन्हहरू बोकेर उभिएको छ, चाहे त्यो प्राचीन मन्दिरहरूको शिल्प होस् वा तपस्याको कथाहरूले भरिएको मौन वातावरण। माडी क्षेत्र सभ्यताको एउटा जीवन्त साक्षी हो। यहाँका पुरातन अवशेषहरू र किंवदन्तीहरूले हामीलाई त्यो युगमा पुर्याउँछन् जहाँ राजा महाराजाहरूको शौर्य र सन्यासीहरूको वैराग्य एकसाथ फुल्थे। यहाँको पर्यावरण हरियालीको काखमा बसेर जैविक विविधताको अनुपम उदाहरण प्रस्तुत गर्छ, जहाँ दुर्लभ वनस्पति र जीवजन्तुहरूको संरक्षण प्रकृति प्रेमीका लागि स्वर्ग बनेको छ। माडीमा बसोबास गर्ने आदिवासी जनजाति, तिनका रहनसहन यहाँको संस्कृति समृद्धिको प्रतिबिम्ब हो। माडीवासीको सरल जीवनशैली, परम्परागत नृत्य सङ्गीत र धार्मिक उत्सवहरूले यहाँको पहिचानलाई जीवन्त राखेको छ। माछा पालन, खेतीपाती र पशुपालनमा आधारित यो ग्रामीण जीवनशैली आधुनिकताको छायाबाट अछुतो रहँदै प्रकृतिसँगको सामिप्यताको सन्देश दिन्छ। यो सुन्दर उपत्यका माडी, जहाँ प्रकृतिको अनुपम सौन्दर्य, पौराणिक कथाहरू, धार्मिक आस्था र ऐतिहासिक गाथाहरू एकसाथ बसेका छन्। दक्षिणबाट उत्तरतर्फ बग्ने खोलाहरू, हरियालीले ढाकिएको मैदान, राजनैतिक बिम्बहरू र सामुदायिक वनहरू तथा चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधताले माडीलाई स्वर्गको टुक्रा बनाएको छ। आउनुहोस्, माडीको यो अनुपम यात्रामा तपाईँको यात्रालाई सहज हुने गरी माडीका पर्यटकीय स्थलहरू, तिनका विशेषता, यातायातको अवस्था, खानपिन र बसोबासको सहजता लगायतका विषयमा जानकारी लियौं। सदरमुकाम भरतपुर 24 कोटीबाट 32 किलोमिटरको दूरी पार गरेपछि माडी उपत्यका प्रवेश गरिन्छ। साना ठूला सबै खाले निजी सवारी साधन वा सार्वजनिक सवारी साधनमा माडी जान सकिन्छ। 24 कोठीबाट बिहान 5 बजेदेखि राति 8 बजेसम्म माडी जान वा आउन बसहरू नियमित रूपमा चलिरहेका हुन्छन्। भरतपुरका चिल्ला फराकिला पक्की बाटो हुँदै अगाडि बढेपछि बीचमा आउने चितवन राष्ट्रिय निकुञ्जको यात्रा जंगल सफारीको झल्को दिने खालको रहेको छ। यात्राका क्रममा देखिने जंगली जनावर, चराचुरुङ्गीहरूले पर्यावरणको अद्भुत आनन्द दिलाउँछ। रिउ खोलाको पुलसँगै सुन्दर नगरी माडी उपत्यका सुरु हुन्छ। चितवन राष्ट्रिय निकुञ्जको काखै काख भएर बग्ने यस रिउ खोलालाई रामायणमा वर्णन गरिएको सरयू नदी नै यही खोला भएको धर्मका इतिहासकारहरूले बताउने गरेका छन्। रिउ खोलाको डिलमा बसेर देखिने चराचुरुङ्गी, एकसिङ्गे गैँडा, मृग, जरायो लगायतका जंगली जीवजन्तु हेर्दै सूर्यास्तको दृश्य अनि चिसो हावासँगै गोधुली साँझको आनन्द लिन सकिन्छ। रिउ खोला पुलबाट 1 किलोमिटर अगाडि बढेपछि सेरुवामा रहेको गोद्दक परशुराम कुण्ड प्रवेशद्वार हुँदै बोटे गाउँ पुगिन्छ। पाण्डवहरू र रामायणकालीन समयसँग सम्बन्धित यस ठाउँमा यो बोटे बस्ती र यी बोटेहरूको सांस्कृतिक जीवन पनि जोडिएको छ। प्राचीन कालदेखि नै नदी किनारमा बसेर माछा मार्ने, डुङ्गा चलाएर जीविकोपार्जन गर्ने जातिका रूपमा परिचित बोटे जातिको कला संस्कृति, रहन सहन, खानपानको स्वाद लिँदै माझी नाच, सखिया नाच, झुम्रा नाच, लाठी नाचमा तालमा ताल मिलाउँदै बोटे गाउँमै बास बस्नका लागि बोटे होमस्टेको समेत व्यवस्था रहेको छ। बोटे गाउँबाट नजिकै मरोट खोलामा झोलुङ्गे पुलको आनन्दमय यात्रापछि झण्डै 20 मिनेट देउता खोलाको किनारै किनार हिँडेपछि गोद्दकनाथ अष्टमूर्ति शिव मन्दिर पुगिन्छ।
स्कन्द पुराण हिमवत खण्डको 133 मा उल्लेख भए अनुसार महर्षि शृङ्गीले गाईको गोबरबाट शिवलिङ्ग उत्पन्न भएको देखेर गोभारेटेश्वर नामकरण गरिएको र पछि अपभ्रंश भएर गोद्धकनाथ भएको विश्वास रहेको छ। गोद नभरिएकाहरूलाई यहाँ दर्शन गर्नाले गोद भरिने जनविश्वास रहेकाले पनि यसलाई गोद्धकनाथ भनिएको हो। श्री योगी नरहरिनाथका अनुसार त्यहाँ रहेका 8 पाते शिवलिङ्ग महाभारतकालीन भएको बताइन्छ। यहाँ पूजा गर्नाले कुकुर, बिराला आदि जनावरले टोकेको पाप हटेर जाने धार्मिक विश्वास चलिआएको छ। देउता खोलाको तिरैतिर चितवन राष्ट्रिय निकुञ्जभित्र झण्डै 2 घण्टाको जंगल ट्रेकिङमा रमाउँदै अगाडि बढेपछि परशुराम कुण्ड पुग्न सकिन्छ। पिता जमदग्नि ऋषिको आज्ञा मानेर परशुरामले मातृ एवं अग्रजहरूको हत्या गरेपछि सो पाप मेटाउन यो ब्रह्मकुण्डको निर्माण गरी स्नान एवं तपस्या गरेको पुराणमा उल्लेख छ। यहाँ आएर स्नान गर्नाले जानेर वा नजानेर गरिएका पापहरूबाट मुक्ति पाइने जनविश्वास रहिआएको छ। विशेष गरी साउने सोमबार र चैती दशैंमा परशुराम कुण्डमा स्नान गर्नका लागि नेपाली एवं भारतीय दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। गोद्धकनाथबाट उत्तर पश्चिमतर्फ रहेको पाँच पाण्डव मन्दिर पाण्डव नगरबाट 15 मिनटको पैदल हिँडाएपछि पुग्न सकिन्छ। पाँच पाण्डवहरू वनवास गएका बेला गुप्तवास यस ठाउँमा बसेको किंवदन्ती रहेको छ। उनीहरूकै सम्झनामा प्राचीन कालमा नै यी संरचनाहरू बनेको बताइन्छ। यो मन्दिरभित्र पाँच पाण्डव अनि द्रौपदीका मूर्तिहरू रहेका छन्। महाभारतका कथनहरू यहाँ झल्किने गर्दछन्। यो भीम इनार हो। यसको संरचना, यसमा प्रयोग भएका कुदिएका ढुङ्गाहरू हेर्दा प्राचीन सभ्यता झल्काउने खालका छन्। यस क्षेत्र वरिपरि अहिले पनि इट्टा, खपेटा, माटाका भाँडाका टुक्राहरू छरपष्टै देख्न सकिन्छ। माडीमा रहेको अर्को प्रसिद्ध धार्मिक एवं पौराणिक स्थल वाल्मीकि आश्रम भौगोलिक कठिनाईले माडीबाट सिधै पहुँच नभएका कारण पूर्व पश्चिम राजमार्गबाट बर्दाघाट पुगी त्यहाँबाट त्रिवेणी हुँदै जानुपर्दछ। पाँच पाण्डवहरू वनवास गएका बेला सीताले आश्रय लिएको, लव र कुशलाई जन्म दिएको, महर्षि वाल्मीकिले रामायण रचेको लगायत रामायणकालीन किंवदन्तीसँग जोडिएको यस ठाउँ विश्वमै प्रख्यात रहेको छ। नेपाल भारत सीमासँगै रहेको सोमेश्वर गढी धार्मिक, सामरिक, ऐतिहासिक र पर्यावरणका लागि उत्कृष्ट गन्तव्य हो। माडीको मुकाम बसन्तपुरबाट 11 किलोमिटर सहज पक्की बाटो हुँदै सोमेश्वर गढी पुगिन्छ। चुरे पहाडको सबैभन्दा अग्लो समुद्र सतहदेखि 490 मिटरको हाइटमा रहेको यस ठाउँमा रहेका प्राचीन मन्दिर एवं अवशेषहरूले वराह पुराण र शिव पुराणमा उल्लेख कथनहरूलाई प्रमाणित गर्दछन्। देशकै 100 पर्यटकीय गन्तव्यहरूमध्येको एक सोमेश्वर गढीमा रहेका सीमास्तम्भ, नेपाल अंग्रेज युद्ध बेलाका गढी, काजी अभिमान सिंह बस्नेतको शालिग, अंशु वर्माले भारत तिब्बत व्यापारका लागि यही बाटो प्रयोग गरेको इतिहास, ढुङ्गाको डुङ्गा, न कहिल्यै बढ्ने न कहिल्यै घट्ने पाताल कुवा, ढुङ्गामा कुदिएका आकर्षक मूर्तिहरू, दुर्लभ वनस्पति, जंगलको आनन्दमय यात्रा इत्यादिले सोमेश्वर गढी फेरि फेरि पनि गइरहने बनाउँछ। नेपालकै पहिलो शनिधाम शनि मन्दिर देवेन्द्रपुर बजार पुगेपछि दक्षिणतर्फ सवारी साधनमै 1 किलोमिटरको सहज यात्रा पश्चात पुगिन्छ। 2032 सालमा खोरिया खन्दै गर्दा 2 फिट शिव भगवानको पत्थर मूर्ति भेटिएपछि निरन्तर रूपमा पूजाआजा गर्दै आइएको छ। शनिधामको दर्शन गर्नाले रोकिएका बिग्रिएका कामहरू बन्नुका साथै ग्रहबाट हुने सम्पूर्ण बाधा अड्चनहरू हटेर जाने जनविश्वास रहेको छ। वैकुण्ठ ताल प्राकृतिक सुन्दरता र धार्मिक आस्थाको संगम हो। खरकट्टाबाट पिचबाटो दक्षिण अयोध्यापुरी हुँदै बाला चतुर्दशी मेला लाग्ने चौरमा सवारी साधन पार्किङ गरी 15 मिनेटको हिँडाइपछि प्राचीन वैकुण्ठ ताल पुगिन्छ। भगवान श्रीरामले स्नान गरेको बताइने यस कुण्डका बारेमा वराह पुराणको 148 अध्यायमा वर्णन गरेको पाइन्छ। ताल नजिकै अष्टवक्र जन्मेको, विश्वश्रवा ऋषिको तपस्थली एवं अभिमन्यु ऋषिले तपस्या गरेको किंवदन्ती अनुसार वैकुण्ठेश्वर मन्दिर पनि निर्माण गरिएको छ। वैकुण्ठ तालको मुहानतर्फ अर्को आकर्षक धनलक्ष्मी छहरा पनि रहेको छ। अयोध्यापुरी क्षेत्र राम जन्मभूमि रामायणकालीन अयोध्या नै यहीँ रहेको धार्मिक अध्याताहरूले दावी गर्ने गरेका छन्।
रामायणमा उल्लेखित सरयू नदी, वाल्मीकि आश्रम, उल्लेखित भूगोलहरूको समानता, यहाँ भेटिने प्राचीन मूर्तिहरू, माटाका भाँडाकुँडा, इट्टा इत्यादि दरिला प्रमाणहरू हुन्। मूल सडकसँगै कृष्णनगरमा राम, लक्ष्मण, सीताको मन्दिर पनि रहेको छ। स्वदेश तथा विदेशदेखि अयोध्या धामको अवलोकन गर्न सयौंको संख्यामा धार्मिक पर्यटकहरू नियमित रूपमा आउने गरेका छन्।
राम जन्मभूमि माडी नै हो। खास गरी त्यसको प्रमाण स्वरूप चाहिँ हाम्रो वाल्मीकि रामायण काफी छ। त्यसपछि अर्को पुस्तक छ स्कन्द पुराणको अयोध्या महात्म्यमा, त्यसको भूगोलको बारेमा विस्तृत व्याख्या गरिएका छ। माडीका गाउँहरू, त्यसका नदीका प्रकृतिहरू, पहाडको प्रकृतिहरू, त्यहाँ पाइने वनस्पति अनि फुलहरू, चराचुरुङ्गीहरू र जनावरहरू जे उल्लेख गरिएको छ 90% भन्दा बढी चाहिँ माडीकासँग मिल्न जान्छ। त्यसै गरी अयोध्या नगरी चाहिँ घाँगर र सरयू सङ्गममा रहेको छ भनिएको छ। जो अहिले हामीले बनाउन लागि अयोध्या राम मन्दिर जहाँ छ त्यो चाहिँ एक्ज्याक्टली त्यही लोकेसनमा छ। र त्यसमा अर्को कुरा लेखेको छ, घाँगर नदी चाहिँ वैकुण्ठबाट उत्पत्ति भएको छ भनिएको छ, त्यो पनि मिल्न जान्छ। र दूरीको हिसाबले पनि जनकपुरको दूरी चतुरङ्गी सेना लिएर 4 दिनमा पुगेको कथा लेखिएको छ, त्यो पनि एक्ज्याक्टली 178 किलोमिटर 4 दिनमा पुगिन्छ। त्यसै गरी वाल्मीकि आश्रमको दूरी र अयोध्या नगरी चाहिँ चक्रतीर्थमा छ भनिएको छ, शालिग्राम पाइन्छ भनेको छ। त्यसको 1 योजन उत्तरमा शनिश्चरे पर्वत छ भनिएको छ, जुन हामीले सौराबाट देखिने दक्षिणतिरको पहाडको नामै शनिश्चरे हो, हामीले अहिले बनाएको होइन। त्यसपछि त्यहाँका ग्रामहरू जस्तो धोबाहा, पौराही लगायतका जस्तो सुखीभार, बरन्डाभार, दूरभार, महाभार, जो स्कन्द पुराणको अयोध्या महात्म्यमा प्रष्ट रूपमा लेखिएका छन्। त्यहाँ सुन पाइन्छ भनेको छ। यो सबै मिल्दाखेरि र त्यहाँ मनाइने रामनवमी पर्व करिब 1 महिनासम्म उत्साहपूर्वक मनाइन्छ। विक्रम बाबादेखि सुभद्रा मेलादेखि वाल्मीकि आश्रमसम्म र गोद्धनाथदेखि अयोध्या धामसम्म। र रामनगर जो अयोध्याबाट माडीबाट 25 किलोमिटर दक्षिणमा छ, प्राचीन तनहुसेन राज्यको राजधानी, त्यहाँ चाहिँ 1 महिना रामायण पाठ गरिन्छ। र अयोध्याको चाहिँ जस्तो भगवान रामको गुरु वशिष्ठ ऋषिको आश्रम देवघाटमा रहेको छ, त्यो चाहिँ करिब 4 योजन उत्तरमा बनेको छ। एक्ज्याक्टली त्यो 4 योजन छ। 1 योजन भन्नाले 12 देखि 13 किलोमिटर हुन्छ।
विश्वमा नेपालमा मात्रै पाइने शालिग्राम मुक्तिनाथपछि माडीमा मात्रै पाइन्छ। धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार दक्षिणबाट उत्तरतिर बग्ने माडीका रिउ, मगोई लगायतका खोलाहरूमा शालिग्राम पाइने भएकाले माडीको भूमि पवित्र मानिन्छ। यहाँको भूमि टेक्दा मात्रै पनि पुण्य मिल्ने जनविश्वास रहेको छ। सोमेश्वर गढीको काख, महेश्वरी गंगाको आँगनीमा अजङ्गको शालिग्राम रहेको चक्रशिला धाम हिन्दूहरूको आस्थाको केन्द्र हो। रेवेश्वर शिवालय मन्दिर, बैराठ शिवधुनी, छरछरे शिवालय मन्दिर, योगी नरहरिनाथ कोटिहोम, माता तीर्थधाम, त्रिवेणी धाम, प्राचीन कात्यायनी देवीको मन्दिर देवीकोट, रामसीता गुफा, हनुमानको मूर्ति बाँदरझुला लगायतका धार्मिक स्थलहरूले वराह पुराणमा वराह भगवानले पृथ्वीलाई आफ्नो गोप्य धार्मिक स्थलको परिचय गराउँदा माडीलाई प्रस्तुत गरेको सन्दर्भ प्रमाणित भएको मान्न सकिन्छ। माडीमा रहेका बौद्ध गुम्बाहरू, चर्चहरू, मस्जिदले यहाँको धार्मिक विविधतालाई उजागर गरेको छ। धार्मिक सहिष्णुता, सह अस्तित्व यहाँको उच्चतम विशेषता हो। विभिन्न कालखण्डमा भएका राजनैतिक घटनाक्रमहरू, स्मृतिमा बनाइएका शालिग, प्रतिष्ठान, पार्कहरूले इतिहासलाई जीवन्त राख्न खोज अनुसन्धान अध्ययनमा रुचि हुनेहरूका लागि पनि माडी गन्तव्य हो। विक्रम सम्वत 2047 साल मङ्सिरमा शीतलपुरमा भूमिगत तवरबाट भएको कम्युनिस्ट पार्टीहरूको एकता महाधिवेशनबाट गठन भएको नेकपा एकता केन्द्र जुन महाधिवेशनले दीर्घकालीन सशस्त्र सङ्घर्षको नीति अङ्गीकार गरेकामा सोही नीति अनुसार नै माओवादीले 2052 सालबाट जनयुद्धको सुरुवात गरेको थियो। अहिले चिरौली वा सिधुवा चोकबाट सहजै पिचबाट हुँदै पुग्न सकिने यस ठाउँमा एकता स्तम्भको निर्माण गरिएको छ।
त्यही जनयुद्धको अन्तिम समयतिर विक्रमसम्म 2062 साल जेठ 23 गते बाँदरमुडे खोलामा माओवादीले थापेको एम्बुसमा परी तत्कालीन 3 जना शाही सेना अनि 39 जना सर्वसाधारण सहित 42 जनाको घटनास्थलमै दुखद निधन हुनुका साथै 72 बढी घाइते भएको त्रासदीपूर्ण घटनाले जनयुद्धको चर्चासँगै बाँदरमुडे घटना पनि जोडिएर आउँछ। मूल सडकमै रहेको यस ठाउँमा स्मृति पार्क रहेको छ भने यसलाई थप विस्तार गरी संग्रहालय पार्क पनि बन्दैछ। जनयुद्धकै शहीदहरूको सम्झनामा शीतलपुरमा निर्माणाधीन शहीद पार्कलाई स्थानीयहरूले जीवन्त राखेका छन्। यो पार्क केवल ढुङ्गा, माटो र सिमेन्टको संरचना होइन, जसले आजको स्वतन्त्रताका लागि बलिदानी गरेका छन् ती अमर आत्माहरूको सम्झना पनि हो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमयी मृत्युपछि उनको अस्तुलाई यस स्थानमा पनि ल्याएर गाडेपछि पुष्प मदन वाटिकाका रूपमा यसलाई विकास गरिएको हो। कल्याणपुर तमु चोकबाट पिचबाटो हुँदै सहजै पुग्न सकिने यस वाटिकामा बाल उद्यान, आकर्षक खेलहरूको अनुभव लिन सकिन्छ भने वनभोजका लागि उपयुक्त ठाउँ समेत रहेको छ। यहाँको भ्यू टावरबाट माडीको सुन्दर दृश्यावलोकन अर्को आकर्षण हो। दिवाकर वाटिका, स्वर्गीय कर्णबहादुर घरती स्मृति प्रतिष्ठान लगायतका पर्यटकीय स्थलहरू शिक्षा, स्वास्थ्य, सामाजिक न्याय, समुदायको उत्थानका प्रेरणाहरू हुन्। यी ठाउँहरूले विगतको इतिहासलाई जीवन्त राख्दै सामाजिक जागरुकताका लागि वर्तमान अनि भावी पुस्ताहरूलाई उत्प्रेरित गरिरहेका हुन्छन्। नेपालकै एकमात्र ट्री टावर माडीमा रहेको छ। एकता स्तम्भबाट नजिकै रहेको रेड हिल पार्कमा रहेको ट्री टावरबाट देखिने टल्किएका सेता हिमालदेखि भरतपुर दाउन्ने क्षेत्रका मनमोहक रात्रिकालीन दृश्य अनि माडीका सुन्दर फाँटहरूले मनलाई नै टहलाउँछ। विभिन्न खाले पिङहरू, वनभोजका लागि सुविधा लगायतका विशेषताले यो ठाउँमा बाहिरबाट पनि दिनौं पर्यटकहरू आउने गरेका छन्। यो सुन्दर उपत्यका माडीमा प्रकृति र संस्कृतिको अनुपम मेल छ। माछा पोखरी, अर्गानिक कृषि प्रणाली, आदिवासी, थारू, अन्य जनजाति, जात जातिको कला संस्कृति र तिनका स्वादिला खानाका परिकारले पनि स्वदेशी एवं विदेशीहरूका लागि माडी पर्यटकीय गन्तव्यको रोजाइमा पर्ने गरेको छ। माडीको माछा पोखरीहरू यहाँको अर्थतन्त्र र पर्यटनको मेरुदण्ड हुन्। माछा पोखरीको शान्त वातावरण, ताजा माछाको स्वादले पर्यटकहरूलाई माडीले आकर्षित गरेको छ। यहाँका पशु फार्म, अर्गानिक कृषि फार्महरूले पर्यटकहरूलाई स्वस्थ खानाको स्वाद मात्रै होइन कि कृषिको प्राकृतिक प्रक्रियासँग जोड्ने ज्ञान, सिप र तालिमहरू समेत प्रदान गरिरहेका छन्। माडीको सांस्कृतिक विविधताले पर्यटकहरूलाई नयाँ अनुभव महसुस गराउँछ। बनकट्टामा रहेको बोटे होमस्टे, बगौडामा रहेको थारू होमस्टे, रमाइलो डाँडामा रहेको दराई होमस्टे, लक्ष्मी निवासमा रहेको ब्राह्मण होमस्टे, शिवद्वारमा रहेको मगर होमस्टे, बगैमा रहेको धुरा होमस्टे, खैरहनीमा रहेको माडी अर्गानिक फार्म, स्याउलीवासमा रहेको हिमालचुली नेचर फार्म लगायत माडीमा रहेका अन्य होटलहरूले बसाइको सुविधासहित जाति अनुसारको परम्परागत गीत संगीत र खानाका परिकारले माडीको सांस्कृतिक रङलाई जीवन्त बनाएको छ। साथै पर्यटकहरूलाई जाति अनुसारको स्थानीय खानाको स्वाद, तिनीहरूको इतिहास र जीवनशैलीसँग पनि जोड्ने गरेको छ। माडीका विगतका ती कष्टकर जीवनशैली र अहिलेको सहज दैनिकीको यो अवस्था हुनका लागि भएको तीव्रतर परिवर्तन पनि पर्यटकका लागि अर्को स्वादिलो अनुभव हो। चितवन राष्ट्रिय निकुञ्ज, सामुदायिक वनहरू, पर्यावरण, माछा पालन, पशुपालन, अर्गानिक कृषि, स्थानीय जातिहरूको संस्कृति र खानपानले माडीको पर्यटनलाई नयाँ उचाइ प्रदान गरिरहेको छ। माडी नगरपालिकाले पर्यटकहरूको मन जित्ने गरी व्यवस्थित तवरबाट पर्यटक केन्द्रित गतिविधिहरू गरिरहेको छ।
माडीलाई अब हामीले पर्यटन र कृषि, स्वास्थ्य र शिक्षाको हब बनाउने, यसैलाई प्रमोट गर्ने भनेर लागिरहेका छौँ। त्यसै गरी अब पर्यटनमै पनि हाम्रो धार्मिक पर्यटन क्षेत्रहरू अलि बढी भएको र यो माडी नगरपालिकाले हामीले यिनै क्षेत्रहरूलाई प्रमोट गर्ने, अब ओझेलमा परेका ठाउँहरूलाई प्रचार प्रसार गर्ने भनेर हामी लागिरहेका छौँ। यहाँका विभिन्न समुदायका जात जाति भाषाभाषीहरूको होमस्टेहरू सुरुवात गऱ्यौँ। त्यो होमस्टेहरूलाई सङ्ख्यात्मक रूपमा अहिले बढाउन खोजिरहेका छौँ। जो चाहिँ प्रकृतिसँग रमाउन चाहनुहुन्छ, जो विभिन्न समुदायसँग जो अरू ठाउँमा लोप भइसकेका कला संस्कृतिहरूसँग रमाउन चाहनुहुन्छ, त्यस्तो पाहुनाहरूलाई चाहिँ माडी नगरपालिकाले राख्न सक्ने र आफ्नो यहाँको अर्ग्यानिक चिजहरू खुलाएर राख्न सक्ने खालको हाम्रो यहाँ पर्यटकीय क्षेत्रहरू छन्।
बागमती प्रदेशको छिमेकी राष्ट्र भारतसँग सीमा जोडिएको यही माडी नगरपालिका मात्रै हो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटकहरूको रोजाइमा माडी क्षेत्रलाई पार्ने गरी यहाँको पर्यटन प्रवर्धनमा बागमती प्रदेश सरकारले पनि जोड दिइरहेको छ। पर्यटकहरूको सहजताका लागि नाकामा सहजीकरण, सुविधा सम्पन्न सडक निर्माण, होमस्टेहरूमा लगानी, विभिन्न खाले तालिम गोष्ठीहरू, नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको खोजी इत्यादिमा प्रदेश सरकारले लगानी गरिरहेको छ।
मूल रूपबाट यहाँको चाहिँ नि महत्त्वपूर्ण क्षेत्र सोमेश्वर गढी, त्यस पछाडिबाट अयोध्या धाम अनि वैकुण्ठे क्षेत्र, गोद्दक क्षेत्र लगायतका चाहिँ नि क्षेत्रहरूको त्यसको पूर्वाधार निर्माण र चाहिँ नि पर्यटकको गन्तव्यहरूलाई आकर्षण गर्ने चाहिँ नि हरेक वस्तुहरू निर्माणको लागि बजेटको व्यवस्थापन गरिराखेको छ र अहिले तिनका कामहरू पनि भइरहेका छन्। र त्यसको निर्माण गर्नुका साथसाथै अहिले पछिल्लो चरणमा माडीमा यहाँको पर्यटन विकासको लागि एउटा होमस्टेहरू र रिसोर्टहरूको निर्माण काम जुन भइराखेको छ व्यक्तिहरूले लगानी गरेर, त्यसले गर्दाखेरि पनि विगतमा माडीमा चाहिँ नि विदेशीहरू टेक्दैनथे भने अहिले तेस्रो मुलुकका चाहिँ नि पर्यटकहरू पनि र मूल रूपबाट भारतीय चाहिँ नि पर्यटकहरूको अलि बढी चाहिँ नि आगमन बिस्तारै बढ्दैछ। अहिले निर्माण गर्न खोजिएका चिजहरू उत्तरी बेल्ट रिउ खोलाको नजिकतिरको भागहरूमा चाहिँ नि बुट्यान क्षेत्रहरूको विकास गरेर चराचुरुङ्गीहरू सहितको चाहिँ नि एउटा पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्नको लागि बागमती प्रदेशको तर्फबाट ती हरेक चिजहरूलाई एउटा योजनामा राख्नको लागि चाहिँ आर्थिक रूपबाट पनि लगानी भएको छ।
चारैतिरबाट जंगलले घेरिएको एउटा सुन्दर उपत्यका माडी, जहाँ पौराणिक कथाहरू, धार्मिक आस्था, ऐतिहासिक गाथा र कृषि पर्यावरणीय सुन्दरताको अनुपम सङ्गम पनि हो। जात जातिका कला संस्कृति, खानपान, हस्तकलाहरूले एउटा छुट्टै संसारको अनुभूति तपाईलाई माडीले दिलाउनेछ। यो शान्त भूमिले तपाईलाई कुरिरहेको छ। एकपटक अवश्य आउनुहोस्।